तपाई मुटु स्वास्थ्यबारे कति जानकार हुनुहुन्छ? अहिले सुनेको भरमा मुटु स्वास्थ्यबारे ज्ञान दिने र लिने धेरै भेटिन्छन्। जस्तै मुटु रोग उमेर ढल्किएको मानिसलाई मात्र लाग्छ, बुढेसकाल नलागेसम्म मुटुमा कुनै समस्या पर्न सक्दैन। यस्ता ज्ञानको पछाडि लाग्दा कहिलेकाहीँ आफैलाई हानि गरिरहेको हुन्छ। नमस्कार, म खड्का पार्थ। यस भिडियोमा मुटुको स्वास्थ्य सम्बन्धी विभिन्न भ्रम र सत्यताको बारेमा चर्चा गर्नेछौँ। पक्कै पनि जानकारीमूलक रहनेछ र तपाईको स्वास्थ्यका लागि सचेत रहन फलदायी रहनेछ भन्ने विश्वास छ। मुटु स्वास्थ्यबारे विभिन्न भ्रमहरू सुनिन्छ। मुटु रोग लाग्ने कारक तत्त्व जीवनशैली हो। के खानुहुन्छ, कस्तो छ जीवनशैली, परिवारमा कसैलाई पहिला मुटु रोग भएको थियो कि, यस्ता कुराले पनि फरक पार्दछ। विशेष गरी मोटोपन, टाइप 2 को मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल हुने व्यक्तिमा मुटु समस्या कम उमेरमै पनि हुन सक्दछ। केही भ्रम र सत्यताको बारेमा चर्चा गरौँ। पहिलो भ्रम छ छाती दुख्ने बित्तिकै हृदयघात हुन्छ। त्यस्तो हुन्छ त? यो पूर्णतः सत्य होइन। छाती दुखाइ र असहज हुनु हृदयघातको लक्षण भने हो, तर त्यसमा अन्य लक्षण पनि हुन सक्छ, जस्तै सास छिटो छिटो फेर्ने, रिङ्गटा लाग्ने, हल्का टाउको दुखाइ, पाखुरा दुख्दै बायाँतर्फ सर्दै जाने, बङ्गारा, घाँटी र ढाड दुखाइ पनि हुन सक्छ यसको लक्षण। तर यो हुँदा पनि हृदयघात नै भएको पक्का गर्न सकिँदैन। कहिलेकाहीँ ग्यास्ट्रिकले पनि छाती दुख्न सक्छ। त्यसैले छाती दुख्ने बित्तिकै आत्तिने भन्दा पनि धैर्यपूर्वक अस्पताल लग्ने व्यवस्था गर्नुपर्दछ। समाजमा अर्को भ्रम के छ भने मधुमेहको औषधि नियमित खानेलाई मुटु रोग लाग्दैन। मधुमेहको उपचार भइरहेको छ भने पक्कै यसले मुटु रोगको जोखिमलाई पर त लैजान्छ। तर मधुमेह नियन्त्रणमा रहे पनि मुटु रोग र पक्षघातको जोखिम भने रहन्छ, किनभने मधुमेहले मात्र मुटु रोगलाई बढावा दिँदैन। यसको लागि उच्च रक्तचाप, शारीरिक निष्क्रियता, मोटोपन र धुम्रपान पनि जिम्मेवार हुन्छ। त्यसैले मधुमेहसँगै कोलेस्ट्रोल, वजन नियन्त्रण, शारीरिक सक्रियता बढाएमा पक्कै पनि मुटुमा समस्या हुने जोखिम कम हुन्छ। मुटु रोग घरमा एकजनालाई लाग्यो भने सबैलाई लाग्छ, यसको रोकथाम हुन सक्दैन भन्ने पनि भ्रम छ। परिवारमा मुटु रोग कसैलाई पहिला देखिएको थियो भने पक्कै पनि मुटु रोगको जोखिम भने रहन्छ। तर यसो भन्दैमा सबैलाई मुटु रोग लाग्छ र यसबाट बच्न सकिँदैन भन्ने कदापि हुँदैन। मुटु स्वस्थ राख्ने उपाय तथा वर्षमा एकपटक मुटुको सामान्य जाँच गरेर यसबाट बच्न सकिन्छ। अर्को भ्रम यो छ कि उमेर पाको नहुने र कुनै स्वास्थ्य समस्या नदेखिने समयसम्म कोलेस्ट्रोलको परीक्षण आवश्यक हुँदैन। त्यस्तो होइन, बरु जोखिम कारकको बारेमा युवा उमेरमै परीक्षण गर्दा मुटु रोगको जोखिम कम हुन सक्छ। युवा उमेरमा पनि ब्याड कोलेस्ट्रोल हुन सक्ने सम्भावना रहन्छ। त्यसैले 20 वर्षको उमेरपछि 4 देखि 6 वर्षमा चेकअप गराउनै पर्छ। अनि मुटु फेल हुने बित्तिकै धड्कन पनि बन्द हुन्छ? मुटुले अचानक धड्कनको गति रोक्नुको कारण कार्डियाक अरेस्ट हो, मुटु फेल हुनु होइन। मुटु फेल हुँदा पनि मुटुले काम गरिरहेको हुन्छ, तर जति धड्कन धड्किनु पर्ने हो त्यति मात्रामा अर्थात् त्यति अनुपातमा भने धड्किन सक्दैन। मुटु खराब हुँदा सास छिटो गतिमा फेर्ने, खुट्टा तथा कुर्कुच्चा सुन्निने, खोकी लाग्ने हुन्छ। तर कार्डियाक अरेस्ट हुँदा व्यक्तिले आफ्नो सचेतना पनि गुमाउँछ र सामान्य रूपमा अरू बेला जस्तो सास फेर्न सक्दैन। बिना चोटपटक दिनहुँ खुट्टा दुख्नु बुढेसकाल लागेर हुन सक्छ, डराइहाल्नुपर्ने अवस्था होइन भन्ने भ्रममा बस्नुहुन्न। बुढेसकाल लागेर खुट्टा दुखेको भनेर चुपचाप लागेर बस्नु हुँदैन। बिना चोटपटक दिनहुँ जसो खुट्टा दुख्नु भनेको पेरिफेरल आर्टरी डिजिजको सङ्केत पनि हुन सक्छ। यो समस्याले मुटुको धमनीलाई असर पार्छ। यसले खुट्टामा रक्त सञ्चार हुने धमनीको ब्लक गर्छ, जसको कारण त्यहाँ बोसोयुक्त पदार्थ जम्न सक्छ। लामो समयसम्म धमनी बन्द हुँदा धमनी कडा हुने, सङ्कुचित हुँदै कमजोर हुन्छ, जसले खुट्टा दुख्न सक्छ।
प्राय 60 वर्षमाथि उमेरको व्यक्तिलाई यो समस्या देखिन्छ। समयमा पहिचान र उपचार नहुँदा हृदयघात र पक्षघात समेत हुन सक्छ। मुटुरोग लागेपछि यौन सम्बन्ध राख्नु हुँदैन भन्ने पनि कतिपयमा भ्रम देखिन्छ। यौन आधारभूत आवश्यकता नै हो। यसलाई कुनै रोगमा पनि पूर्ण वर्जित विषय मानिँदैन। त्यसकारण मुटुको समस्या भएका व्यक्तिमा पनि यौन क्रिया गर्नु सुरक्षित मानिन्छ। मुटु तथा उच्च रक्तचाप भएको व्यक्ति जो भर्याङ चढ्न, हिँड्न र केही दूरीसम्म दौडिन कुनै समस्या हुँदैन भने सहवास गर्नु सुरक्षित मानिन्छ। कुनै कठिन लक्षण देखिँदैन भने सहवास गर्न समस्या हुँदैन। तर यौन सम्पर्कको चरम उत्तेजनाको समयमा मुटुको चाल बढ्ने तथा रक्तचाप पनि केही बढ्ने भएकोले मुटुलाई थप दबाब चाहिँ पर्न सक्छ। यही कारण मुटुको धमनीको रोग भएका व्यक्तिमा केही सावधानी अपनाउनु आवश्यक हुन्छ, तर यौन सम्पर्कबाट टाढै बस्नुपर्छ भन्ने छैन। एउटा अर्को भ्रम के छ भने एक पटक मुटुको शल्यक्रिया गराएपछि अर्को पटक हृदयघातको जोखिम रहँदैन। एक पटक अवरुद्ध भएको मुटुको धमनी खुलाएर शल्यक्रिया गरेपछि पनि हृदयघातको जोखिम रहन्छ। जब एकपटक ठिक भएपछि पनि जीवनशैली र खानपानमा ध्यान छैन, जीवन तनावग्रस्त छ र नियमित गरिनुपर्ने चेकजाँच छैन भने हृदयघातको उत्तिकै जोखिम रहन्छ। हृदयघात भएपछि व्यायाम गर्नु हुँदैन भन्ने पनि भ्रम छ। यो भनाइमा कुनै सत्यता छैन, किनकि शारीरिक सक्रियता बढाउन पनि व्यायाम गर्नुपर्छ। अध्ययनहरूले पनि हृदयघातपछि बाँचेका जति पनि व्यक्ति छन् तीमध्ये जो बढी शारीरिक रूपमा सक्रिय रहन्छन् त्यति स्वस्थ र लामो जीवन बिताउने देखाएको छ। व्यायाम मात्र होइन, उनीहरूले दैनिक गर्ने कामकाज पनि गर्न सक्दछन्। यसो भन्दैमा शरीरमा भार पर्ने व्यायाम भने गर्नु हुँदैन। चिकित्सकको सल्लाहमा हल्का खालको व्यायाम गर्न सकिन्छ। कतिपयलाई के लाग्दछ भने हृदयघात भएपछि उपचारले ठिक हुँदैन भन्ने पनि भ्रम छ। हृदयघात भएमा उपचारपछि निको हुन सक्छ, तर ठिक हुने भन्ने कुरा कति छिटो उपचार भयो भन्नेमा निर्भर रहन्छ, किनकि जति ढिलो भयो मुटुको धमनीमा उति क्षति हुन पुग्दछ। हृदयघात भएको आधा घन्टादेखि 2 घन्टाको बिचमा अवरोध भएको रगतको नसा खोल्न सकियो भने बचाउन सकिन्छ। त्यसकारण जति सक्दो छिटो अस्पताल लैजाने र चिकित्सकले रगत जम्न नदिने औषधि, शल्यक्रिया गर्न सके भने पनि हृदयघातबाट बचाउन सकिन्छ र घरमा गएपछि चिकित्सकको निर्देशनअनुसारको स्याहार र जीवनशैलीमा ध्यान दिए सामान्य व्यक्ति जसरी जीवनयापन पनि गर्न सकिन्छ। त्यसैले समाजमा भएका र हामीले सुनेका विभिन्न भ्रमबाट टाढा रहनु पर्दछ। कतिपय कुरामा सत्यता भए पनि कतिपय भने विभिन्न खालका भ्रम फैलिएको हुन्छ। हामीले भ्रम र सत्य के हो थाहा पायौँ भने रोग र उपचार तथा रोकथामका लागि पहल गर्न सक्दछौँ। धेरैजसो रोग लाग्नु पछाडिको हामी स्वयं कारण बन्ने गर्दछौँ। हाम्रो खानपान, बसाई, दिनचर्या, सोच यावत कुराले पनि शरीरलाई रोगी बनाउन जोखिम हुन्छ। हामीले जानेर वा नजानेर गर्ने गल्तीहरूको नतिजा हो शरीरमा लाग्ने रोग। मुटु रोग पनि त्यस्तै गल्तीको कारण लाग्न सक्छ। यी गल्तीले गर्दा मुटुको समस्या हुन सक्ने भएकाले ख्याल गर्नुहोला। मोटोपन, पर्याप्त निद्रा नपुग्नु, दिनभर एकै ठाउँमा बसेर काम गर्नु, अत्यधिक तनाव लिनु, मद्यपान तथा धुम्रपान अत्यधिक गर्नु, वायु प्रदूषणको असर हुनु र युवाहरूले जिम गर्दै मांसपेशी बढाउन जथाभावी स्टेरोइड प्रयोगले पनि मुटु रोगको जोखिम बढाउँछ। यसैगरी हामीले खाने नुनिलो, चिल्लो, कार्बोहाइड्रेट धेरै भयो र रातो र बोसोयुक्त मासु, जङ्क फुड, गुलियो खानेकुरा, तारेको भुटेको खानेकुरा मुटुको लागि हानिकारक हुन्छ। त्यसैले अत्यधिक मासु माछा सेवन गर्नु पनि मुटुलाई हानि पुर्याउँदछ। तपाईलाई माथि उल्लेखित जानकारी कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। अनि तपाईलाई कस्ता कस्ता खालका स्वास्थ्य सम्बन्धी जानकारी दिए हुन्थ्यो भन्ने लाग्छ, त्यो पनि उल्लेख गर्न सक्नुहुनेछ। हामी त्यसको लागि विभिन्न सामग्रीहरू खोजेर यहाँहरूको लागि पस्किने प्रयास गर्नेछौँ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँहरूको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।